एमालेसम्म विशाल जनाधार बनाएको पार्टी, एउटा शान्तिपूर्ण प्रतिस्पर्धाबाट आएको पार्टी, अर्को 2028 सालतिर केन्द्रीय न्युक्लियस, पछि चौथो महाधिवेशन, पछि एकता केन्द्र, माओवादी, एकीकृत माओवादी र माओवादी केन्द्र हुँदै एउटा जनयुद्ध जनआन्दोलनको धारा प्रवाह निर्माण गरेको अर्को कम्युनिस्ट आन्दोलनलाई हामी एक गर्यौं। हामीले एक गर्यौं र हामीले भन्यौं नेपालमा जनवादी क्रान्ति पुरा भयो, राजनैतिक रूपले जनवादी क्रान्ति पुरा भयो। अब हामी आर्थिक रूपले हामी चाहिँ एउटा राष्ट्रिय पुँजी निर्माण गर्ने, जसले चाहिँ हामीले अरबौं अरब खरबौं पैसा विदेशबाट हामीले सामान आयात गरेर खर्च गरिरहेका छौँ, त्यो अब देशभित्र लगानी हुन्छ। एउटा राष्ट्रिय पुँजी, राष्ट्रिय उद्यम, राष्ट्रिय व्यवसाय सिर्जना हुन्छ र त्यसबाट चाहिँ देशमा लाखौँ लाख रोजगारी सिर्जना हुन्छ। त्यसबाट एउटा चाहिँ देश समृद्ध हुँदै जान्छ, देश बलियो हुँदै जान्छ र हामी एउटा आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर देश स्वाधीन बन्दै हामी समाजवादतिर जाने यात्रा तयार गर्न सक्छौँ भनेर हामीले विश्वास गरेका थियौँ। तर केपी ओलीजी आज त्यो एक्लै दिएको 5 वर्षको जनमत पनि चलाउन तयार भएन, पार्टी अध्यक्षको जिम्मेवारी पनि पुरा गर्न तयार हुनु भएन। अन्ततः पुस 5 गते संसदको विघटन गर्दै हामी जनताको यो चाहिँ विशाल 2/3 हाराहारीको जनमतमाथि विश्वासघात गर्ने खालको, एउटा कुठाराघात गर्ने खालको कदम चाल्नुभयो। यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो, त्यसै गरी यो चाहिँ निरङ्कुश कदम हो, त्यसै गरी यो प्रतिगमनतिरको यात्रा हो। किन भन्दा यहाँ जो अहिले संसद 5 वर्ष विघटन गर्दै नपाउने व्यवस्थालाई चाहिँ गर्न पाउँछु भनेर जसले चाहिँ विघटन गरियो, यसबाट संसद मात्रै विघटन गरिएको छैन, संविधान मिचिएको छ, जनताको सर्वोच्चता प्रयोग हुने प्रतिनिधि सभाको हत्या भएको छ। त्यसै गरी पार्टीले अलिकति चाहिँ अनुशासनमा रहनुहोस्, जनताको अनुशासनमा आउनुहोस्, संसदको अनुशासनमा बस्नुहोस् भन्ने कुरोलाई उहाँले उन्मुक्तिका पूर्वक त्यो बन्धनबाट बाहिर निस्किनु भएको छ। त्यो एउटा निरङ्कुश कदम हो। के शक्ति संविधानले के भन्छ, के अदालतका कुरा, स्वतन्त्र अदालतको कुरो गर्छ, प्रतिनिधि सभा जनताको सार्वभौम निकायले चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने अथवा नियन्त्रण र सन्तुलन गर्छ। यो एउटा संविधानको, लोकतान्त्रिक संविधानको शक्ति सन्तुलनको परिकल्पना गरेको छ। तर उहाँ अदालत पनि मान्न तयार हुनुहुन्न, त्यसै गरी प्रतिनिधि सभा मान्न तयार हुनुहुन्न, अर्कोतिर जनमत मान्न तयार हुनुहुन्न। दलीय सिस्टममा पार्टीको अनुशासन या पार्टीका भनाइहरू पनि मान्न तयार हुनुहुन्न भन्दा उहाँको कदम निरङ्कुश कदम हो। र यो अन्ततः बिस्तारै यो कदमबाट अहिले संसद प्रतिनिधि सभाको चाहिँ विघटन भएको छ। तर यसबाट हुँदै अन्ततः उहाँ जान खोजेको लोकतन्त्र, अहिले हासिल भएको लोकतन्त्रलाई हत्या गर्न चाहनु भएको छ। सङ्घीयता जो उहाँले धम्की पनि दिइसक्नुभयो, अलिकति अर्घेलाइ गर्यो भने प्रदेश सभाहरू भङ्ग गरिदिन्छु भनेर केही अन्तर्वार्तामा बताइसक्नु भएको छ। उहाँ त्यो न्यु खोज्दै हुनुहुन्छ। प्रतिनिधि के अरे प्रदेश सभाहरू विघटन गरेर सङ्घीयता बल्ल सुरु हुँदै गएको, भर्खरै हुर्किन लागेको सङ्घीयताको बिरुवालाई उहाँले चाहिँ निमोट्ने प्रयत्न गरिराख्नु भएको छ। त्यो प्रतिगमनतिरको यात्रा यस अर्थमा हो। त्यसै गरी यहाँ जनताले हासिल गरेको एउटा विपन्न पिछडिएको क्षेत्र वर्ग समुदायले प्राप्त गरेको समावेशिताका अधिकारहरूलाई उहाँ कुण्ठित गर्दै हुनुहुन्छ र गणतन्त्र, अन्ततः गणतन्त्रलाई पछि फर्काउने र चाहिँ हिन्दू राज्य हुँदै पछि फर्काउने कहाँसम्म पुर्याउने भने यो संविधानको अन्तर्वस्तुको रूपमा रहेको सामाजिक न्याय कि चाहिँ संविधानले रोजगारी ग्यारेन्टीको कुरो, रोजगारी मौलिक अधिकार रूपमा गरेको छ, आधारभूत शिक्षा मौलिक अधिकार रूपमा कुरो गरेको छ, हरेक नागरिकले आवासको सुविधा पाउने कुरो गरेको छ, हरेक नागरिकले स्वास्थ्य उपचार पाउने कुरो गरेको छ, हरेक नागरिकले खाद्य सुरक्षाको ग्यारेन्टी पाउने, यो 5वटा मौलिक हकहरू जो आधारभूत हकको रूपमा रहेको छ, यो कुरो सामाजिक न्यायको कुरो। यो सबै मान्छेले खान पाउने, सबैले लाउन पाउने, सबैले आवास सुविधा, सबैले शिक्षा पाउने, सबैले स्वास्थ्यको न्यूनतम अवसरहरू पाउने भनेको समाजवादको आधार तयार गर्नु हो। यो वर्गीय प्रश्न पनि हो। यस अर्थमा यो कुरो सामाजिक न्यायको कुरोलाई कमजोर बनाउने यो कदम चाल्नु भएको छ। यस अर्थमा यो कदमले अन्ततः संविधान कमजोर हुनेछ, संविधानको उल्लङ्घन हुँदै जानेछ र जनताले प्राप्त गरेका अधिकारहरू कुण्ठित हुनेछन्, विचलित हुनेछन् र अन्ततः प्रतिगमनतिर यो देश जानेछ। त्यसै यस अर्थमा केपी ओलीको कदम प्रतिगामी कदम हो, प्रतिगमनतिरको यात्रा हो। हामीले चौतर्फी यसको विरोध भन्दाफोर सशक्त प्रतिवाद गर्न सकेनौँ भने कि यो आज संसदको हत्या गरिएको छ, संसद विघटन गरिएको छ, एकातिर अर्कोतिर।
5-7 दशक लामो राजनीतिक आन्दोलनबाट स्थापित भएको 42 लाख जनताको लोकप्रिय मत पाएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसै गरी कमरेड पुष्पलालको नेतृत्वमा 4 जनाले स्थापना गरेको आज विशाल जनता सहितको जनाधार सहितको कम्युनिस्ट पार्टीलाई विघटन गर्ने काम भएको छ र अन्ततः केपी ओली आज अदालतलाई धम्की दिइराख्नु भएको छ। उहाँ चाहिँ उहाँको निरङ्कुश कदमले संसद प्रतिनिधि सभा विघटन गर्नुभयो, पार्टी विघटन गर्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो र अन्ततः स्वतन्त्र न्यायालयमाथि प्रहार गर्दै हुनुहुन्छ। न्यायालयको स्वतन्त्रता कुण्ठित गर्दै न्यायालयलाई विघटन गर्ने बाटोमा हुनुहुन्छ। उहाँ चाहिँ त्यस अर्थमा उहाँको कदम प्रतिगमनकारी कदम हो। उपस्थित जनसमुदायहरू, यो प्रतिगमनकारी कदमलाई रोक्न सकेनौँ भने अन्ततः हाम्रा 7 दशक लामा हाम्रा सङ्घर्षहरू, उपलब्धिहरू सहितका सपनाहरू फेरि बिठोलिनेछन्। त्यसैले आज हामी यो मञ्चबाट यहाँहरूसँग मैले के अपिल गर्न चाहन्छु भने यो सामान्य कदम होइन, यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको घर झगडा मात्र होइन। हेर्दा त्यसो जस्तो केही नेताहरूको सत्ता लोलुप, पद लोलुप हो भन्ने चाहिँ प्रचार गर्न खोजिएको छ, त्यो यथार्थ होइन। तपाईँ एक्लै 5 वर्ष खानुस् चलाउनुस् भनेको थियो, कसरी त्यो सत्ता लोलुप भयो? तपाईँ पार्टी अध्यक्ष हुनुहोस् भनिएको छ, त्यो कसरी चाहिँ पद लोलुप भयो? त्यसै गरी तपाईँले जनताको पक्षमा काम गर्नुहोस् भनिएको छ, त्यो कसरी चाहिँ उहाँलाई चाहिँ काम गर्न नदिएको कुरो भयो? उहाँको एउटा पनि नीति असफल छैन, एउटा पनि बजेट असफल छैन, एउटा पनि कार्यक्रम असफल छैन। संसदमा उहाँले प्रस्तुत गरेको एउटा पनि विधेयक असफल भएको छैन। संसदले असफल या असहयोग गर्ने काम भएको छैन र चाहिँ पार्टीले असहयोग गर्ने काम भएको छैन। गिरिजाप्रसाद कोइराला जसरी 51 सालमा नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा आफ्नै पार्टीका सांसदहरूले मतदान नगरेर त्यो असफल भएको थियो, त्यस अर्थमा संसदले असहयोग जस्तो थियो। त्यसपछि गिरिजाप्रसाद कोइराला आफ्नो दलमा आएर म प्रति अविश्वास छ भने अर्को दल नेता चुन्नुहोस् भन्दा 2/3 काङ्ग्रेसका सांसदहरूले होइन तपाईँप्रति विश्वास छ भनिसकेपछि दलमा विश्वास छ कि छैन टेस्ट गरिसकेपछि संसदले सहयोग या असहयोग के गर्छ भनेर त्यहाँ टेस्ट भइसकेपछि बल्ल संसद विघटन गरेको छ। जतिखेर 47 सालको संविधानमा संसद विघटनको अधिकार थियो, आज अधिकार छैन। केपी ओली किन भाग्नुभयो? पार्टी दलमा, संसदीय दलमा आएर म दल नेता, म प्रति विश्वास सही छैन, एकपल्ट टेस्ट गर्नुहोस् भन्न किन नसक्ने? हामीले चाहिँ एउटा चाहिँ पुरानो बुर्जुवा पार्टीको नेता भनेर भनिएको गिरिजाप्रसादले आफ्नो दलमा त्यहाँ विश्वासको लागि चाहिँ प्रयास गर्नुहुने, एउटा लोकतान्त्रिक party, Samajwadi party, communist party भनेको पार्टीमा किन त्यसो गरिँदैन? एकातिर, अर्कोतिर कि चाहिँ गिरिजाप्रसादको चाहिँ जसरी हाउसमा चाहिँ उहाँको नीति कार्यक्रम असफल भयो, कुनै पनि संसदमा उहाँको न नीति न कार्यक्रम न बजेट न कुनै विधेयक असफल भएको छैन। संसदले कसरी असहयोग गरेको कुरो भयो? त्यसैले यो सबै मनोगत आरोपका लगाएर जसरी प्रतिनिधि सभा विघटन गरिएको छ, यसमा केपी ओलीको निरङ्कुश तानाशाही प्रवृत्ति हाबी भएको छ। अन्ततः हामीले दुःखपूर्वक भन्नै पर्छ, हामीले विश्वास गरेको नेता, हामीले केही होला भनेर विश्वास गरेको नेताले जनताको मतमाथि घात गर्नुभयो। त्यति मात्र होइन, उहाँ चाहिँ जनयुद्ध र जनआन्दोलनलाई मिलाएर 12 बुँदे सहमति गर्दै निरङ्कुश राजतन्त्रका विरुद्ध आन्दोलन गरिरहेका लाखौँ लाख जनताहरूको उत्साहमा चिसो पानी खन्याउँदै यो चाहिँ गणतन्त्र सम्भव छैन, गणतन्त्र हासिल गर्ने भनेको बैलगाडा चढेर नेपालबाट अमेरिका जानु जस्तै कठिन काम हो भन्नुभएको थियो। आज त्यही ठाउँमा उहाँ आज लोकतन्त्र गणतन्त्र यो उपलब्धिहरूलाई पछि फर्काउनेमा उहाँ त्यो हुनुहुँदो रहेछ र आज पनि त्यो बैलगाडी विचारधारामै हुनु रहेछ भन्नुपर्ने भएको छ। दुःखका साथ हामीले यो भन्नै पर्ने भयो कि उहाँ बैलगाडी नै हो, बैलगाडी प्रवृत्ति नै हो, बैलगाडी विचारधारामै हुनुहुन्छ कि देशलाई समृद्धतिर लाने, अग्रगमनतिर लाने, यो सबै परिवर्तनहरूलाई आत्मसात गर्ने लोकतन्त्र, गणतन्त्र, समावेशिता, सामाजिक न्याय यो पक्षमा हुनुहुन्न केपी ओली भन्ने कुरो हामी आज चाहिँ त्यो ठाउँमा पुगेका छौँ, तथ्यहरूले पुगेको छ। त्यसैले हामी यो मञ्चबाट खबरदारी गर्न चाहन्छौँ, अब त्यो प्रवृत्ति, त्यो विचारले देश चल्दैन। अग्रगामी विचारले, समाजवादतिर जाने विचारले देशको नेतृत्व।
नेतृत्व गर्छ। कमरेड माधव कुमार नेपाल जसले 15 वर्ष नेकपा एमालेको नेतृत्व गर्नुभयो, जनताको बहुदलीय जनवादको कार्यक्रमबाट तत्कालीन एमाले सङ्गठित गर्नुभयो, एउटा लोभ लाग्दो जनआधारित पार्टी निर्माण गर्नुभयो, संसदमा विजय हासिल गर्नुभयो। त्यस प्रकारको नेता आज यो पार्टीमा अध्यक्षको रूपमा रहनुभएको छ। 10 वर्षको जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभा, संविधान निर्माणको नेतृत्व गर्ने कमरेड प्रचण्ड लगायतका नेताहरू भएको पार्टी, कमरेड झलनाथ खनाल, कमरेड के अरे हामी चाहिँ हाम्रो नारायण काजी श्रेष्ठ लगायतका नेताहरू भएको पार्टी, कमरेड कृष्णबहादुर महरा जसले 3-3 पटक शान्ति वार्ताको नेतृत्व गर्नुभयो, सबै नेताहरू भएको पार्टी यो मूलधार हो, मूल पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा यही हो। कमरेड प्रचण्ड, कमरेड माधव नेपालले नेतृत्व गरेको पार्टी नै आजको क्रान्तिकारी पार्टी र मूलधार हो। केपी ओली एउटा चोइटेर एउटा गुट मात्रै हो, त्यो केपी ओली गुट हो। त्यो केपी ओली गुट न विचार छ, न राजनीति छ, न सफल हुन सक्छ। त्यस अर्थमा केपी ओली गुटको भ्रममा कोही पर्न जरुरी छैन। आज सत्ता छ, शक्ति छ, लोभ छ। पहिले 551 जना केन्द्रीय कमिटी अध्यक्षले अध्यक्षमा रहेको कार्यकारी अधिकार प्रयोग गरेर, हिजो राजाले ममा रहेको निहित अधिकार, सार्वभौम अधिकार प्रयोग गरेर मैले यसो गरेँ भने जस्तै उहाँले त्यसो गर्नुभयो। अनि अहिले तर्क गर्नुभएको छ, देख्नु भएको छ तपाईँले संसदमा के अरे सर्वोच्च अदालतमा पेश गएको 2 वर्षको लागि यो केन्द्रीय कमिटी बनाइएको आयोजक कमिटी 2 वर्ष सिद्धियो, त्यसैले म मात्रै बाँकी रह्यो, म कार्यकारी अधिकार प्राप्त अध्यक्ष, त्यसैले मैले बढाइदिएँ 1199 जना भन्नुभयो, पछि चाहिँ 1501 पुर्याउनु भयो, अहिले 2000 र 2500ले पनि नपुग्ने भयो भन्ने हल्ला छ कि केही मान्छेहरूले भन्ने गर्छन्। कति ठाउँमा कार्टुन आएको छ, कति ठाउँमा जोक बनाइएको छ, कति ठाउँमा टिकटक बनाइएको छ कि त्यो चाहिँ प्रधानमन्त्रीको निवास बालुवाटारको बाटो हिँड्न मान्छेहरू डराउने भएर त्यहाँ जाने कोही पनि मान्छे अपरिचित मान्छेलाई समातेर केन्द्रीय कमिटीको चाहिँ सदस्यता दिने चाहिँ जबरजस्ती गरिन्छ, त्यसैले त्यो बाटो हिँड्नै छोडे मान्छेहरू भन्ने चाहिँ भनाइ छ। उपस्थित मित्रहरू, यस्तो खालको पार्टी उहाँले बनाउँदै हुनुहुन्छ कि केन्द्रीय कमिटीमा राख्ने मान्छे नभएर त्यो बालुवाटारको बाटो हिँड्ने जतिलाई समातेर केन्द्रीय कमिटीमा राख्नुपर्ने। यहाँ जिल्ला कमिटीमा एकजना साथी हिजो म गुमचाल पुगे, उहाँलाई थाहै छैन जिल्ला कमिटीमा राखियो भनेर घोषणा गरेछ, उहाँले जिल्ला कमिटी उहाँले छोड्नु भएको छ, म बस्दैन भन्नुभएको छ। यही जिल्लामा थुप्रै साथीहरूलाई जो चाहिँ यो मूलधारमा रहिराख्नु भएको छ, तर उता चाहिँ प्रदेश कमिटीमा नाम घोषणा गरे, कसैले विद्यार्थीलाई, कसैले महिला, कसैले पत्रकार, आफू खुसी मान्छे समातेर मान्छेलाई जबरजस्ती कमिटीहरूमा राख्ने खालको भइरहेछ। कि यस्तो किन गर्नु पर्यो भन्दा यो वैचारिक विचलन हो कि एउटा विचार आधारित पार्टी, राजनीति आधारित पार्टी, संस्कार आधारित पार्टी, विधि पद्धति आधारित पार्टी निर्माण गर्नुको सट्टा कि कसैलाई मन्त्रीको अफर गरिएको छ, कसैलाई चाहिँ सांसदको अफर, कसैलाई भोलिको टिकट, कसैलाई पार्टीको नेताको, कसैलाई कतिको भन्दा चाहिँ मान्छेहरूले के भन्ने गरिन्छ भने 2-3 वटा चुनाव परसम्मको टिकटको अहिले सम्झौता र चाहिँ ऊ पनि भइसक्यो, अफर पनि भइसक्यो भनिन्छ। अहिलेको चुनावको होइन, आउँदै गरेको चुनाव त्यो होइन, अर्को चुनावसम्मको पनि चाहिँ टिकटहरू अहिले वितरण भइसक्यो भनिन्छ। यसरी पार्टी बन्दैन साथीहरू। पार्टी चाहिँ एउटा क्रान्तिकारी विचारले, क्रान्तिकारी राजनीतिले, एउटा विधि पद्धतिले र जनतामा गएर जनताको विश्वासबाट मात्रै पार्टी निर्माण हुन सक्छ। त्यसैले विचारमा प्रतिस्पर्धा गरौँ, जनताको सेवा गर्नेमा प्रतिस्पर्धा गरौँ। त्यो जनतालाई चाहिँ कहिले पुल उद्घाटन, कहिले के उद्घाटन, कहिले वन समिति, त्यहाँ चाहिँ अर्घाखाँचीमा टोपबहादुर रायमाझीजी, उहाँ ठुलै नेता तत्कालीन माओवादीको, आजको के अरे नेकपाको पनि स्थायी कमिटीको मान्छे, पटकको 4 पटक मन्त्री भएको मान्छे अहिले 4 महिने काम चलाउ मन्त्री हुन जानुभएको छ। उहाँ जिल्लामा आउनुभयो, तत्कालीन माओवादीबाट प्रतिनिधित्व गर्ने केन्द्रीय के अरे जिल्ला कमिटीबाट जम्मा 9% मान्छे मात्रै उहाँकोमा गएछन्, 91% नेकपामै रह्यो, मूलधारमै रह्यो। अनि उहाँलाई त आपत पऱ्यो, के गर्ने, त्यत्रो ठुलो नेता गाउँ गाउँ जानुभयो। अनि उहाँले एउटा भेला गर्नुभयो, भेला गर्दा के गर्नुभयो छ, ल वन समितिलाई 10 लाख रुपियाँ दिने, सहकारलाई पनि 10 लाख दिने, अरूलाई पनि आमा समूहलाई पनि बजेट दिने, आउनुहोस् भन्छ। अनि के गाडी बुक गरेर मान्छेले बजेट पाए ठिकै हो, गाउँमा के काम गर्ने सानातिना सामाजिक कामहरू भनेर आएछन्। दुईवटा गाडीमा आएका चाहिँ मान्छेहरू यस्तै सानो सभामा बसिरहेको अवस्थामा उहाँले चाहिँ प्रचण्ड यस्तो, माधव नेपाल यस्तो भनेर गुटको कुरा सुरु गर्नुभएको छ।
अनि चाहिँ हिँडेछन् गाडी चढेर। अनि पछि सोद्धा के भयो भनेर सोद्धा त तिनी काङ्ग्रेस समर्थकहरू रहेछन्। काङ्ग्रेस समर्थकलाई त नेकपा भित्रको गुटको बहसको के मतलब, 10 लाख बजेट पाउँछ कि भनेर आएको, 10 लाखको त कुरै भएन, गुटको कुरो भएपछि दुईटा गाडी चढेर फर्केछन्। त्यो खालको एक खालको जोक, एक खालको टिकटकको चाहिँ मजाक आज भएको छ। त्यत्रो उप प्रधानमन्त्री भइसकेको मान्छेले त्यस्तो कुरो गरिराख्न जरुरी छैन। राजनीति एक हिउँटले चल्ने होइन। राजनीतिको लागि केही हिउँटहरू जरुरी छ, केही दशकहरू जरुरी छ। त्यसैले म केपी ओली र उहाँको गुटमा रहेका नेताहरूलाई भन्न चाहन्छु, विचारमा बहस गरौँ, राजनीतिमा बहस गरौँ, जनताको सेवामा बहस गरौँ र यो चाहिँ लोभ, लालच, भ्रम, सत्ता, शक्ति गरेर प्रयोग गरेर चाहिँ कोही पनि मान्छे दीर्घकालिक रूपमा आफूसँग हुँदैन। कहिलेकाहीँ दुई चारजना मान्छे क्षणिक रहन सक्छ। तपाईँ विचार आधारित बहस गर्नुहोस्, कम्युनिस्ट पार्टी बनाउने बहस गरौँ, जनताको हक हितको लागि कुरा गर्ने लोकतान्त्रिक पार्टीको बहस गरौँ। म यो चुनौती दिन चाहन्छु। उपस्थित मित्रहरू, अब समय धेरै घर्किसकेको हुनाले म अन्तिमतिर के भन्न चाहन्छु भने आज सर्वोच्च अदालतमा चाहिँ संसद विघटन सम्बन्धी मुद्दा छ। हामी संसद विघटन यो चाहिँ संवैधानिक होइन, यो संसद पुनर्स्थापना हुनुपर्छ भन्छौँ। र आज सबै तथ्य, तर्क, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश, कानुनविद, सामाजिक आन्दोलन, नागरिक अगुवा, पत्रकार सबै र सबै राजनीतिक दलले यो चाहिँ असंवैधानिक हो भनेको छ। भन्दा यो संवैधानिक हो भनेर फैसला गर्ने कुनै आधार छैन। संविधानको अक्षरले पनि त्यही भन्छ, संविधानको भावनाले पनि त्यही भन्छ। संविधान निर्माण गर्ने 95-96% प्रतिनिधिहरू आज पनि जिउँदै हुनुहुन्छ, एकाधजना बित्नु भएको होला। सबैले भनिराख्नु भएको छ कि संसद विघटन गर्न पाइँदैन। तर सर्वोच्च अदालतमा त्यो बहस छ, बहस चलिरहेको छ कि हामीलाई के विश्वास छ भने त्यो संविधानको अक्षर र भावना अनुसार चाहिँ त्यो फैसला आउनेछ र हामी सर्वोच्चको फैसलालाई सम्मान गर्छौँ, विश्वास पनि गर्छौँ। तर केपी ओली र तिनका प्रवृत्तिका मान्छेले सेटिङका कुरा गरेका छन्। सेटिङ जहिले पनि अलोकतान्त्रिक हुन्छ, षड्यन्त्रकारी हुन्छ, जनविरोधी हुन्छ। त्यस्ता सेटिङको हामी सडकमा भन्दाफोर गर्छौँ, आम जनता त प्रतिवाद गर्छौँ र सर्वोच्च अदालतलाई पनि र त्यहाँका न्यायमूर्तिहरूलाई पनि कुनै सेटिङको भ्रममा, सेटिङको दबाबमा नपर्न हामी यो जनअदालतबाट अपिल गर्न चाहन्छौँ। एउटा सम्मानित एउटा न्यायालयले जो दिने, न्यायमूर्तिहरूले दिने चाहिँ हामी निर्णयलाई सम्मान गर्छौँ। कहिले कहिले के भनिन्छ भने कानुनमा र व्यवहारमा के भनिन्छ भने लोकतान्त्रिक समाजमा सरकार कहिलेकाहीँ निरङ्कुश हुन सक्छ, उसँग पुलिस हुन्छ, सेना हुन्छ, अरू थुप्रै चिजहरू हुन्छ जसले बल प्रयोग गरेर चाहिँ आफ्नो कुरा कहिलेकाहीँ मनाउन बाध्य, मान्न बाध्य पार्छ जनतालाई। तर अदालतसँग केही पनि हुँदैन, सेना पुलिस त्यस्तो शक्ति हुँदैन। अदालतसँग चाहिँ जनविश्वास मात्रै हुन्छ कि अदालतले ठिक न्याय गर्छ। कार्यकारीले कहिले गडबडी गर्यो, व्यक्तिले गर्यो, अर्कोले गर्यो भने पनि अदालतले न्याय दिन्छ भन्ने जनतामा विश्वास हुन्छ र उसले गरेका फैसला सबैले मान्छन्। लाखौँ मान्छेले पनि केही गर्न नसक्ने एउटा सम्मान गर्ने, विश्वास गर्ने, पुलिस सेना केही गरेर बल प्रयोग गर्नै नपर्ने, तर विश्वासका कारणले उसको विश्वास त्यो कारणले किन भन्दा कानुनमा आधारित न्याय गर्छ न्यायालयले। त्यसैले जब न्यायालयले न्याय गर्छ जनताले श्रद्धापूर्वक मान्ने गर्छ, हामी मान्दछौँ। तर त्यसमा चाहिँ कुनै चाहिँ सेटिङ, कुतर्क, दबाब, प्रलोभनमा चाहिँ न्यायालय पर्दैन, परेको छैन, पर्न हुँदैन भन्ने जनअदालतको आवाज रहेको कुरो म यहाँ राख्न चाहन्छु। उपस्थित जनसमुदायहरू, त्यसै गरी निर्वाचन आयोग लोकतन्त्रको लागि अभिभावक सङ्गठन हो, जसले आज चाहिँ 70% केन्द्रीय सदस्यहरू रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड र माधव नेपाल अध्यक्ष हुनुहुन्छ। यो पार्टीलाई चुनाव चिन्ह सूर्य र चाहिँ नेकपाको आधिकारिकता दिन कुनै आइतबार पर्खिनु पर्दैन, तर ढिलाइ भइरहेको छ। हामी यो जनअदालतबाट, जनसभाबाट उहाँहरूसँग पनि के अपिल गर्न चाहन्छौँ भने कानुन सम्मत ढङ्गले आफ्नो निर्णय गर्नुहोस्। तपाईँहरूको एउटा साख, एउटा संवैधानिक निकायको रूपमा तपाईँहरूको मर्यादा कायम हुन्छ। त्यसो भएन भने लोकतन्त्र कमजोर हुन्छ, तपाईँहरूको मर्यादा कमजोर हुन्छ, जनताले सडकबाट आवाज उठाउनेछ, जनताको न्यायालयमा त्यो कुरोहरू पुग्नेछन्, जनताको न्यायालयमा फैसला हुनेछन् र नेपालको लोकतन्त्र जीवित हुनेछ, नेपालको संविधान जीवित हुनेछ। जनताले आफ्नो रगत पसिनाबाट आर्जन गरेको संविधानको रक्षा गर्न जनता सक्षम छ। म यो कुरो यहाँहरूसँग राख्दै फेरि पनि रोल्पाली जनता हिजो जनयुद्ध विभिन्न धारा श्रृङ्खलाबाट हामी आएका छौँ। आज पनि कमरेड प्रचण्ड, कमरेड माधव नेपालको वरिपरि जसरी हामी गोलबन्द भएका छौँ, यो वास्तविक कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, समाजवादतिर देशलाई लाने, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने पार्टी हो। यसको वरिपरि हामी गोलबन्द हुँदै हामी फेरि क्रान्तिको रथलाई अगाडि बढाउनेछौँ र अरू सन्दर्भमा यहाँहरूसँग अरू विकास निर्माणका हामी दुःख सुखहरू गर्ने नै छौँ। मैले यति कुरो राख्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।